गाढा रहोस्।
उत्साह उमङ्ग ताजा रहोस्।
सुख शान्ति र समृद्धिले साथ दिइरहोस्। नयाँ सोच र नयाँ दिनको सुरुवात कार्यक्रम शुभ दिन। शुभ दिन।
शुभ प्रभात। आज मिति 2082 साल कार्तिक महिनाको 3 गते आइतबार। नमस्ते अनि नमस्कार गर्न चाहन्छु। कार्यक्रम शुभ दिनको पर्खाइमा बसिरहनुहुने तपाईँ सम्पूर्ण श्रोता सामु म उपस्थिति भएको छु। तपाईँहरूकै सुख दुःखको साथी सरोज गदाइले। यो कार्यक्रम चाहिँ तपाईँले हिजोअस्तिका दिनमा बुद्ध नेपालीको आवाजमा सुन्दै आइरहनु भएको थियो। उहाँ कार्यव्यस्तताका कारणले गर्दा अनुपस्थिति हुनुहुन्छ। त्यसैले कार्यक्रमलाई किन रोक्नु, तपाईँ हामीलाई दैनिक रूपमा सुन्दै आइरहनु भएको छ, हामीलाई पर्खाइमा बसिरहनु भएको छ भनेर हामीले कार्यक्रमलाई निरन्तर दिएका छौँ। आज मेरो आवाजमा सुन्न सक्नुहुनेछ र अबको दिनमा फेरि तपाईँले बुद्ध नेपालीको आवाजमा सुन्न सक्नुहुनेछ। आज चाहिँ भने म आएको छु है कार्यक्रम शुभ दिन लिएर। हामी कार्यक्रममा तपाईँलाई हरेक कुराको जानकारी र तपाईँको राशिफल राख्नेछौँ र तपाईँले माया गरेर पठाउनु भएका तिनै सन्देशहरू, शुभ बिहानीका सन्देश पठाउनुहोला। आज कसैको जन्मदिन परेको छ, कसैको विवाह परेको छ, कसैले नयाँ कामको थालनी गर्नुभएको छ भने तपाईँले शुभकामना दिन सक्नुहुनेछ। आउनुहोला कार्यक्रममा, म्यासेज गर्नुहोला। हामीले स्ट्याटस छोडेका छौँ, तपाईँले त्यो स्ट्याटसमा म्यासेज गर्नुहोला र फोन चाहिँ हामीले लिने गरेका छैनौँ, त्यसैले म्यासेज गर्नुभयो भने मैले म्यासेजबाट पढ्नेछु भनेर भन्न चाहेँ। अब म कार्यक्रमतर्फै लाग्छु, म धेरै बोल्दिनँ। आज कार्यक्रम अलि ढिला पनि लिएर आएको छु। 7:20 ल्याउनु पर्ने कार्यक्रम 20भन्दा अलिक पछाडि नै लिएर आएको छु। केही प्राविधिकमा अलिअलि गडबड थियो, त्यसैले मैले मिलाउँदा मिलाउँदै अलि ढिला हुन पुग्यो है। अब केही जानकारी गरौँ। आज सिन्धुलीको मौसम सफा रहेको छ है, राम्रो छ, क्लियर छ, घाम लागेको छ बिहानै। तपाईँको ठाउँतिर के कस्तो छ भनेर भन्न चाहे। तिहार पनि नजिकै छ। आज तिहारको दोस्रो दिन, हिजोबाट तिहार सुरु भएको छ। आज काग तिहार पनि रहेको छ। कागको पूजा गर्नुभयो होला, कतिले गर्नु भएको छैन होला है, नगर्नु भएको भए कागको पूजा गर्नुहोला। हामीले कागलाई सन्देशको आदान प्रदान गर्ने रूपमा पनि लिने गरेका छौँ काग। अनि त्यस पछाडि परेवा होइन। पहिला हाम्रो यो केही माध्यमहरू नहुँदाखेरि समाचारहरू आदान प्रदान गर्थ्यो। हामीले त देखेनौँ होइन, हामीले त सुनेको मात्र हो, त्यसैले भनेको सुनिन्छ। त्यसैले कागलाई पूजा गर्छन्, पूजा गर्दै पनि आइरहेको छ। आज काग तिहार पूजा गर्नुभयो होला। अब भोलि लक्ष्मी पूजा पनि रहेको छ। काग तिहार आज, भोलि लक्ष्मी पूजा, त्यस पछाडि गोरु पूजा, त्यस पछाडि भाइटिका तिहार आइसकेको छ। तिहार अब केही दिन मात्रै बाँकी छ भाइटिका आउनलाई भनेर भन्न चाहे। र गाउँघरमा फुलहरू फुलेको होला, गाउँमा ढकमक्क फुल तिहारको लागि तपाईँले साजेर राख्नु भएको होला है। उता धनगढीमा पनि धेरै फुल फुलेर फुललाई बेलायत पठाएको छ भन्ने समाचारहरू पनि हामीले सुनिरहेका छौँ। गर्न सके भने के हुन्न, नेपालमा तपाईँले गर्नुहोस्। फुल खेती पनि गरेर पनि कति पैसा कमाउन सकिन्छ। तपाईँले आफ्नो गाउँघरमा फुल लगाउनु भएको छ भने बेच्नु पनि हुन्छ होला अब बजारमा लगेर है। मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने जे पनि गर्न सकिन्छ। हामी यही कार्यक्रममा रहेर हाम्रो तीनवटा सेगमेन्ट रहेको छ, ती सेगमेन्टहरू अब म जान्न चाहन्छु। हामीले कार्यक्रमको सुरुवातमा राशिफल राख्नेछौँ। तपाईँको आजको दिन के कसरी बित्छ भनेर राशिफल राख्नेछौँ। त्यस पछाडि काम लाग्ने कुरा, हामीले काम लाग्ने कुरा, जीवनमा काम लाग्ने महत्त्वपूर्ण कुरा सुनाउने गर्दछौँ र सुनाउँदै आइरहेका छौँ, आज पनि सुनाउँछौँ। त्यस पछाडि कार्यक्रमको अन्तिम भागमा तपाईँले पठाउनु भएका ती सामाजिक सञ्जाल मोबाइल नम्बरमा पठाउनु भएको म्यासेजलाई म लिन्छु। तपाईँले माया गरेर आफ्नो विशेष शुभकामना पठाउनु भएको छ भने म लिनेछु भन्दै अब कार्यक्रमको पहिलो सेगमेन्टतर्फ तपाईँको आजको राशिफलतर्फ लाग्न चाहन्छु।
तपाईँको आज।
तपाईँको आजतर्फमा गएर म आज 12वटा राशिफल भन्नेछु पाले पालो। त्यस पछाडि दोस्रो सेगमेन्टतर्फ लाग्छु। पहिलो सेगमेन्टतर्फ तपाईँको म राशिफल राख्ने अनुमति चाहन्छु।
एरिस मेष राशि,
मेष राशि हुनेहरूको लागि आज कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन नमिल्ला, चिताएको काम सम्पादन हुन समय लाग्नेछ। मेहनत र परिश्रम लक्ष्य प्राप्तिमा सहायक हुनेछ। आजको शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 2 रहेको छ।
टरस वृष राशि,
वृष राशि हुनेहरूको रचनात्मक वा लेखन कलामा सफलता मिल्नेछ। विद्यार्थीलाई पठन पाठनमा मनन लाग्नेछ। प्रेम सम्बन्ध समधुर रहनेछ। आजको शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क 2 रहेको छ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुनेहरूको शुभचिन्तकहरूलाई कुरालाई व्यवस्था नगर्नुहोस्। व्यापार व्यवसायमा ग्राहकहरूको मन जित्ने प्रयास गर्नुहोला। परिवारसँग मनोरञ्जनात्मक समय बित्नेछ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 3 रहेको छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुनेहरूको लागि अनावश्यक कुराको पछि लाग्दा समस्या निम्तिनेछ। रोकेको कार्यमा सफलता मिल्नेछ। महत्त्वपूर्ण कार्यहरूलाई योजना बनाएर काम गर्नुहोस्, सफलता मिल्नेछ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 1 रहेको छ।
लियो सिंह राशि,
सिंह राशि हुनेहरूको लागि पारिवारिक सद्भावमा वृद्धि हुनेछ। आफन्तहरूमध्ये स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। साइनो गाँस्नेहरूको भरपर्दा दुःख पाइनेछ। आजको शुभ रङ्ग कलेजी हो भने शुभ अङ्क 5 रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशिहरू हुनेहरूको लागि करियरलाई लिएर नयाँ योजनाहरू बन्नेछ। सहयोगीहरूको साथ मिल्नाले अप्ठ्यारो काम पनि सजिलै सम्पादन गर्न सकिनेछ। उद्योग र व्यापारमा विशेष लाभ मिल्नेछ। आजको शुभ रङ्ग सेतो हो भने शुभ अङ्क 3 रहेको छ।
लिब्रा तुला राशि,
तुला राशि हुनेहरूको लागि परिश्रम अनुसार परिणामको प्राप्ति नहोला। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। सकारात्मक दृष्टिकोण राखेर अगाडि बढ्नुहोस्। आजको शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क 2 रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूको लागि राम्रो कार्यफलको प्राप्ति हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आर्थिक पक्ष सबल रहनेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 8 रहेको छ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुनेहरूको लागि नोकरी वा पेसामा प्रभुत्व स्थापित गर्न सकिनेछ। अरूको कुरा सुनेर कुनै निर्णयमा नपर्नुहोस्। पिताको सहयोगले रोकिएको काम बन्नेछ। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 9 रहेको छ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुनेहरूको लागि धर्मकर्ममा मन लाग्नेछ, भाग्यको साथ पाइनेछ, भविष्यको लागि रुचिको विषयमा लगानी लगाउन सक्नुहुनेछ। संवैधानिक पदको मर्यादा राख्नुहोला। आजको शुभ रङ सेतो हो भने शुभ अङ्क 6 रहेको छ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुनेहरूको लागि स्वास्थ्यलाई लिएर खानपिनमा ध्यान राख्नुहोला। नयाँ कार्यको थालनी गर्न उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्। कार्यक्षेत्रमा दोहोर्याएर कार्य गर्दा राम्रो सफलता हात लाग्नेछ। आजको शुभ रङ्ग निलो हो भने शुभ अङ्क 4 रहेको छ।
पाइसेस मीन राशि,
र राशिफलको अन्त्यमा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि साझेदारी व्यापारमा लाभ हुनेछ। दाम्पत्य जीवन समधुर रहनेछ। मान सम्मानमा वृद्धि हुनेछ। स्वास्थ्य सबल रहनेछ। आजको शुभ रङ्ग कलेजी हो भने शुभ अङ्क 8 रहेको छ। हजुर, तपाईँको माझमा मैले यो 12वटा राशिफल प्रस्तुत गरेको थिएँ है। राशिफलले जे जस्तो भने पनि तपाईँ निराशा नहुनुहोला। तपाईँ भाग्यमा भन्दा कर्ममा विश्वास गर्नुहोला। तपाईँले गर्न लागेको काम तपाईँ लागि परेर गर्नुहोस्, अवश्य सफल हुनेछ। राशिफलले जे जस्तो भने पनि एउटा राशिफल मात्रै रहनेछ भनेर भन्न चाहेँ। अब म कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ लाग्न चाहन्छु। हामी दोस्रो सेगमेन्टमा काम लाग्ने कुरा राख्छौँ। त्योभन्दा अगाडि म एउटा गीत राख्छु है। कार्यक्रममा गीत राख्छु, तिहार सम्बन्धी एउटा गीत राखे पछाडि म आउने नै छु। तपाईँ हामीलाई सुन्दै गर्नुहोला है।
ओहो दाजु, यहाँ त खेल्नुपर्छ त हौ।
उ यहाँ हेर त यसपालि सजाएको।
पोहोरको वर्ष पनि छुटेको याद छ तपाईँलाई? यहाँ त खेल्नै पर्छ है।
यो त कसको घर पो अरे? पोहोर बारेको थियो बहिनी, यहाँ त कसको पो हो यो घर त?
यही त हो मेरो मामाको घर।
कस्तो दामी सजाएको हेर त।
ल है, राम्रो गरौँ है यसपालि त मजाले है, देउसी भैलो चाहिँ मजाले खेलौँ है।
औ खेल्नुपर्छ है, ल ल मजा गर्नुपर्छ है ल।
आँगनै डिलमा सयपत्री फुल्यो मखमली सुसायो, मादला घन्क्यो गाउँघरमा है तिहारै आइपुग्यो, आहा तिहारै आइपुग्यो, ओहो हो तिहारै आइपुग्यो। यमराजको खबर बोकेर ल्याउने कागलाई नि पुजेर, भैरवको वाहन कुकुरलाई पनि फुलमाला गरेर, ए दाजु भाइ ए दिदी बहिनी मनाउ है तिहार, रमाइलो तिहार।
हजुर, तपाईँको माझमा मैले यो तिहार सम्बन्धित एउटा गीत सुनाएँ, मिठो गीत सुनाएँ है। तिहार नजिकै छ, त्यसैले मैले तिहार सम्बन्धित गीतै राखेँ। अब भने म कार्यक्रमतर्फै लाग्छु। अब कार्यक्रमको दोस्रो सेगमेन्टमा रहेर तपाईँको माझमा हामीले काम लाग्ने कुराहरू सुनाउँदै आइरहेका छौँ र आज पनि म काम लाग्ने कुरा डाक्टर ओममूर्ति अनिलले तयार पार्नुभएको how to think positive भन्ने एउटा तयार पार्नुभएको छ, म त्यो सुनाउँछु। त्यस पछाडि तपाईँको सन्देश वाचन गर्न म आउने नै छु, सुन्दै गर्नुहोला।
काम लाग्ने कुरा।
काम लाग्ने कुरा।
हाम्रो मस्तिष्कमा नकारात्मक कुरा किन बढी आउँछ? नकारात्मक कुराले कहीँ हाम्रो सोचलाई नै प्रभावित गरेर हाम्रो जीवनमै नराम्रो असर गर्ने हो कि? सो नकारात्मक सोचलाई सकारात्मकमा कसरी परिवर्तन गर्ने? सकारात्मक सोच व्यक्तिलाई त्यो बेला बढी काम लाग्छ जब ऊ गाह्रो समयको सामना गरिराखेको हुन्छ, आर्थिक रूपमा या स्वास्थ्यको दृष्टिकोणले या व्यावहारिक सामाजिक अवस्था परिस्थितिहरूमा उसलाई यो काम लाग्छ। ह्युमन इभोल्युसनमा तपाईँ के देख्नुहुन्छ भने सर्भाइभलको लागि नकारात्मक जानकारी, नकारात्मक घटनाबाट सिक्नुपर्ने अवस्था देखिन्छ प्राचीन कालमा। त्यसैले हाम्रो मस्तिष्क, मानिसको मस्तिष्क नेगेटिभ रूपमा बायस छ। यसले नेगेटिभ सोच्ने यसको स्वभाव हो। कुनै पनि व्यक्ति, घटना, दृश्य या अवस्थाप्रति यसको पहिलो प्रतिक्रिया नेगेटिभ हुन्छ। तर जब एउटा व्यक्तिले आफ्नो मस्तिष्कको सही प्रयोग गर्न थाल्छ, उसले यो नकारात्मक सोच जुन बाई नेचर, बाई डिफल्ट जुन नकारात्मक सोच छ त्यसलाई उसले ओभरकम गर्छ, पार गर्छ र उसले सकारात्मक रूपमा जब सोच्न थाल्छ उसको जीवनमा धेरै फरक र खुसी आउन थाल्छ। सो सोचलाई कसरी सकारात्मक बनाउने यसको बारेमा म यो भिडियो तयार पारेको छु। यसमा केही मेरो अध्ययन र केही मेरो अनुभवसँग जोडिएको छ। यसमा मैले केही प्र्याक्टिकल टिप्सहरू राखेको छु र मैले 10वटा बुदागत अनुभव उदाहरणका साथ यहाँ राख्दैछु। र मेरो यो च्यानल तपाईँ पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। सर्वप्रथम हामीले जब केही कुरा हाम्रो जीवनमा केही घट्छ, नराम्रो हुन्छ र हामी नकारात्मक सोच्न थाल्छौँ र नराम्रो नराम्रो भावनाहरू मनमा उत्पन्न हुन थाल्छ, त्यो बेला हामीले आफूभन्दा नराम्रो अवस्थामा भएको व्यक्तिसँग तुलना गर्नुपर्छ, हेर्नुपर्छ पछाडि फर्केर कि अरू पनि त्योभन्दा धेरै नराम्रो अवस्था भोगेको, दुःख कष्ट भोगेका मान्छेहरू छन्। यसले इमिडिएट हाम्रो मस्तिष्कलाई नकारात्मक भावनाबाट मुक्ति गराउँछ अनि हामी सकारात्मकतिर जान्छौँ। सो म आज यही पोइन्टहरू राख्न थालेको छु, राख्न कोसिस गर्दैछु कि नकारात्मक भावनालाई घटाउने र सकारात्मक भावना जुन इक्जाम्पल्सहरू छ त्यसलाई चाहिँ हामीले बढाउँदै गयो भने हाम्रो सोच ओभरअल पोजिटिभतिर कन्भर्ट हुन्छ। दोस्रो पोइन्ट म के यहाँ राख्न चाहन्छु भने हामीले केही काम गर्छौँ, एक्ट अफ डुइङ भनौँ, जुन हामी केही क्रिया पोजिटिभिटी, एक्ट अफ डुइङ भनेको एउटा पोजिटिभ कुरा हो र act of not doing, inactive बस्नु भनेको नकारात्मक कुरा हो। सो हामी के हेर्छौँ भने हामी प्राय ब्लेम गर्ने अवस्थामा हुन्छौँ र केही कारण देखाउँछौँ र त्यो कारणको कारणले म यो गर्दिनँ, मबाट यो हुँदैन, म यो सक्दिनँ। यो भावनाले नकारात्मक रूप, नकारात्मक थर्स्ट हाम्रो मस्तिष्कमा ल्याउँछ र हाम्रो सोचलाई प्रभावित गर्न थाल्छ नेगेटिभतिर। तर त्यही ठाउँमा यदि हामीले केही गर्ने पोजिटिभ केही गर्नु भनेको आफैमा एउटा पोजिटिभ के अरे क्रिया हो। सो त्यो गर्ने बित्तिकै हाम्रो माइन्ड चाहिँ त्यतैतिर जाने हुन्छ। सो हामीले प्राय के हुन्छ भने हामी ब्लेम गर्छौँ अरूलाई र त्यो कारण देखाएर यस्तो उस्तो भनेर जुन ब्लेम हुन्छ, ब्लेमले के गर्छ भने हामीलाई काम गर्न दिँदैन। सो काम गर्न नदिनु भनेको इनएक्टिभ बस्नु हो। इनएक्टिभ बस्नु भनेको एउटा नेगेटिभ मानसिकता हाबी हुनु हो। तेस्रो महत्त्वपूर्ण कुरा, हामीले धेरै व्यक्तिसँग, धेरै घटनासँग, धेरै परिस्थिति, धेरै ठाउँ, धेरै संस्थासँग हामीले आफ्नो जीवनमा नजिक भएर बस्नुपर्ने हुन्छ। र हामीलाई यो पनि थाहा छ कि प्रत्येक व्यक्तिमा, प्रत्येक वस्तुमा केही न केही त्यसको कमजोरी हुन्छ, नेगेटिभ आस्पेक्ट्सहरू हुन्छ। र हाम्रो स्वभाव के हुन्छ भने हामी त्यो नेगेटिभ आस्पेक्ट त हामी भेटाइहाल्छौँ चाँडो, र हामीले त्यहाँ भएको पोजिटिभ आस्पेक्ट्स हामी हेर्दैनौँ, किनभने हाम्रो मस्तिष्क हावी छ नेगेटिभतिर, जसले गर्दा हामीलाई त्यो व्यक्ति, त्यो शब्द, त्यो वक्तव्य, त्यो परिस्थिति हामीलाई नकारात्मक, नराम्रो लाग्छ। र यो नराम्रो भन्ने चक्करमा हामी त्यहाँ भएको राम्रो कुरा त्यो हामी मिस गर्छौँ। र हामीलाई फेरि त्यो एउटा नराम्रो कुरा जुन हामी हेर्छौँ त्यो फेरि त्यो नराम्रो सोच हाम्रो दिमागमा हाबी हुन्छ। हामी फेरि अर्कोतिर पनि त्यसरी नराम्रो नै हेर्न थाल्छौँ। यदि मैले त्यो घटनालाई सूक्ष्म एनालाइसिस गरेँ र नराम्रो कुरालाई पनि फाइन्ड आउट गरेँ, तर मेरो नजर राम्रो कुरामा पनि पर्यो र राम्रो कुरालाई मेरो मस्तिष्कले सोच्न थाल्यो भने यसले पछि गएर त्यो व्यक्तिले पोजिटिभ थट्सहरू उसले जेनेरेट गर्ने उसको बानी हुन थाल्छ। र हामीभित्र एउटा अर्को गुण डेभलप हुन्छ कि हामी स्वीकार गर्ने, एक्सेप्ट गर्ने। अरूको कमी कमजोरी के हुन सक्छ म त्यसलाई स्वीकार गर्न सक्छु, किनभने म भित्र पनि केही कमी कमजोरी होला जुन अरूलाई स्वीकार गर्नुपर्ने बाध्यता हुन्छ। त्यसैले मैले जब स्वीकार गर्छु मेरो मनमा एउटा पोजिटिभ इमोसन्स चाहिँ सिर्जना हुन थाल्छ। अब यसको अर्थ के हो भने उसको भित्र जुन हामी नराम्रो कुरा देखिरहेछौँ, नराम्रो कुरा थाहा पायौँ, तर we have to find out best out of anything, out of worst भनौँ। हामीले बेस्ट यदि मेरो माइन्डले टिप्न सक्यो भने यो माइन्ड पोजिटिभतिर जान्छ। तर दुर्भाग्य के छ भने हामी वर्स्ट टिप्छौँ र वर्स्ट टिपेर त्यहाँ हामी ब्लेम गर्छौँ, अनि ब्लेम गरेपछि के हुन्छ भने त्यहाँ सुधार हुँदैन। यदि तपाईँ ब्लेम गर्नुहुन्न कसैलाई, त्यहाँ सुधारको ठाउँ हुन्छ। सुधार भनेको फेरि एक्सन भयो, त्यहाँ इनएक्सन भएन। मानव एकछिनको लागि मैले हेर्छु कि यो देशमा केही राम्रो गर्न सकिँदैन भनेर मैले यदि थट गरेँ, यो कारणले फलानु फलानुलाई ब्लेम गरेँ भने यो थटले मलाई के गर्यो भने मैले अरूलाई ब्लेम गरेपछि मैले आफू पनि केही नगर्ने भएँ। मेरो माइन्डलाई त्यसरी ट्रेनिङ दियो त्यो थटले। यदि मैले यसको ठाउँमा होइन ठिक छ तर यहाँ राम्रो पार्ट पनि यो छ भनेर मैले केही गर्न खोजेँ भने, मैले एक्सन लिएँ भने म इनएक्सनबाट बच्छु, जसको कारणले मेरो माइन्डले केही गर, त्यसमा फेल हुन्छौ पास हुन्छौ त्यो अर्कै कुरा हो, तर माइन्डले केही एक्टिभिटीमा सक्रिय हुन थाल्यो भने त्यसले चाहिँ एउटा पोजिटिभ कुरा सर्कुलेट गर्न थाल्छ मस्तिष्कमा। अब अहिले सबभन्दा प्रमुख कारण जुन म देख्छु कि नेगेटिभ थट्सको सबभन्दा प्रमुख कारण मेरो नजरमा कि हामीलाई अरू व्यक्तिप्रति धेरै चासो हुन्छ, अरूको काममा अरूले के गरिरहेछ, अरूले के गल्ती गर्यो, अरूले कस्तो कुरा गरिरहेछ, अरूले के लाभ लिइरहेछ, यसमा चाहिँ हामी बढी चासो लिन्छौँ। कसै कसैको व्यावसायिक प्रयोजनको लागि यस्तो गर्नुपर्ने हुन्छ, जस्तै मानौ पत्रकारलाई गर्नुपर्ने होला या कोही क्रिटिक्स एनालाइसलाई गर्नुपर्ने होला। तर एउटा सामान्य व्यक्तिको जीवनमा यदि हामी अरूप्रति अरूको बिजनेसलाई बढी कन्सर्न गर्न थाल्यौँ, होइन, अरूको बिजनेस एफेयरमा हामी बढी सहभागी इन्ट्रेस्ट लिन थाल्यौँ भने अहिले कस्तो हुन्छ भने हाम्रो स्वभाव कस्तो छ भने हामी त्यहाँबाट नराम्रो कुरा टिप्छौँ, उसको कमी कमजोरी निकाल्छौँ। सो अरूको बिजनेसमा धेरै आकर्षित हुनु, अरूले के गरिरहेछ त्यसको बारेमा धेरै चासो राख्नु भनेको एउटा नेगेटिभ आइडिया, नेगेटिभ थट्स डेभलपमेन्टको चाहिँ जरा चाहिँ त्यही हो। मैले देख्दै देख्दिनँ, मैले अरूको मतलब खासै गर्दिनँ, मेरो आँखा सामने केही आयो मैले इग्नोर गरिदिएँ त्यो कुरालाई, अनि मैले सोचिनँ त्यसको बारेमा। नत्र के हुन्छ भने तपाईँलाई आजको दिनमा हरेक मान्छेलाई केही न केही त्यो ईर्ष्या हुन्छ, केही कुराहरू हुन्छ जसको कारणले हाम्रो मनमा नेगेटिभ थट्स आउँछ, या त्यो व्यक्ति नराम्रो हुन्छ, उसले केही गलत गरिराखेको हुन्छ, तपाईँले देख्ने बित्तिकै तपाईँलाई नराम्रो हुन्छ। सो यदि मैले अरूसँग धेरै मतलब राखिनँ, अरूको जिन्दगीमा धेरै प्रवेश गर्न चाहिनँ भने मलाई त्यो उसप्रति एउटा गलत भावना र उसप्रति गलत भावना होइन, मेरो मस्तिष्कमा गलत भावना चाहिँ उत्पन्न हुँदैन, त्यसलाई म रोक्न सक्छु। र यसको सट्टा मैले स्वयं आफ्नो बिजनेसलाई बढी फोकस गरेँ, आफ्नो व्यक्तिगत, आफ्नो परिवार, आफ्नो जब, आफ्नो फ्रेन्ड सर्कल, यतातिर यदि मैले बढी फोकस गरेँ भने आफ्नो कर्म कर्तव्य, हामी एउटा आफ्नो सानो संसार बनायौँ र त्यसमा नै बढी फोकस गऱ्यौँ, त्यसको गुण अवगुणलाई बरु एनालाइसिस गऱ्यौँ अनि पोजिटिभ कुराहरू त्यहाँ देख्यौँ। दुनियाँको हेर्दा भनिन्छ नि, दुनियाँको हेर्छौ भने पोजिटिभ हेर, आफ्नो हेर्छौ भने नेगेटिभ हेर। यसबाट के हुन्छ भने हामीलाई हाम्रो दिमागमा आफूलाई सुधार गर्ने अवसर पनि पाइयो र अरूको हेरेर मैले नेगेटिभ भावना जेनेरेट गरिनँ। यो कुराहरू किन इम्पोर्टेन्ट छ भने जति यो मस्तिष्कले नेगेटिभ कुरा देख्छ सुन्छ त्यति नेगेटिभ मस्तिष्क बन्छ, जति पोजिटिभ कुरा सुन्छ देख्छ त्यति पोजिटिभ सोच्छ, त्यति पोजिटिभ बनिहाल्छ। त्यसैले हाम्रो कम्पनी जुन हुन्छ, हाम्रो मित्रता, हाम्रो साथी वा हाम्रो सामाजिक सञ्जालको कनेक्सन्स भनौँ, आजको दिनमा हामी घन्टौँ मोबाइलमा बिताउँछौँ। सो हामी कस्तो व्यक्ति हाम्रो फ्रेन्ड उसमा छ, फ्रेन्ड लिस्टमा, उनीहरूको पोस्ट कस्तो हुन्छ, कतिको सकारात्मक कतिको नकारात्मक, यो कुरामा हामी सबैले विशेष ध्यान पुर्याउनुपर्छ। किनभने तपाईँ चाहेर नचाहेर पनि त्यो तपाईँको वालमा, न्युज फिडमा आइराख्छ र त्यसको तपाईँको माइन्डलाई यसले चाहिँ इम्प्याक्ट गर्छ। यसको अर्थ यो होइन कि बाहिरको नेगेटिभ कुराहरू आउनै भएन। नेगेटिभ कुरा यदि आएको छ भने त्यसलाई सही एनालाइसिस मानि नहाल्ने, आफ्नो मस्तिष्कले त्यसलाई सोच्ने, रियाक्ट नगर्ने। यहीँ रियाक्ट जे गर्नु छ यहाँ सोचेर फाइनल आउटकम चाहिँ पोजिटिभ चाहिँ निकाल्नु पर्यो। अर्को इम्पोर्टेन्ट कुरा के छ भने म देख्छु सकारात्मक सोचसँग माया प्रेमको कनेक्सन रहेछ। यदि कोही व्यक्तिलाई अरू आफ्नो परिवारका घनिष्ठ व्यक्ति भनौँ न, परिवारका सदस्य, छोरा छोरी, पति पत्नी, आमा बुवा, दाजुभाइ, close relatives, close friend circle र आफ्नो साथीहरूसँग कतिको एट्याचमेन्ट छ, कतिको फिलिङ्स छ, कतिको इमोसनल कनेक्सन छ, यसले पनि पोजिटिभिटीतिर ल्याउँछ। किनभने लभ भनेको एउटा पोजिटिभ इमोसन हो र हेट भनेको नेगेटिभ इमोसन हो। सो यदि कोही व्यक्तिसँग पोजिटिभ इमोसन्स धेरै छ भने डेफिनेटली उसले पोजिटिभ थट डेभलप गर्छ। यदि तपाईँलाई धेरै माया गर्नुहुन्छ भने उसको बारेमा नराम्रो सोच्नुहुन्न, तपाईँको दिमागमा नराम्रो कुराले ठाउँ नै पाएन। सो यसले के गर्छ भने हामीलाई एउटा पोजिटिभ थट हामीलाई क्रिएट गर्न अवसर दिन्छ। त्यसैले समग्र रूपमा यदि तपाईँ हेर्नुहुन्छ भने यो पोजिटिभ थट भनेको एउटा अभ्यास हो। तपाईँ आज एउटा सानो दुर्घटनामा पर्नुभयो, अनि सानो दुर्घटनामा पर्नुभयो, तपाईँको केही फ्र्याक्चर भयो, अब 1-2 महिना तपाईँलाई रेस्ट गर्नु पर्यो, अपरेसन गर्नु पर्यो। अब म भन्छु कि होइन होइन, टेक it positive भनेर तपाईँलाई त्यो पोजिटिभ लिन मन लाग्दैन, किनभने तपाईँलाई त दुःख भइरहेछ। तर यस्ता मान्छेहरू हुन्छन् कि जसलाई केही समस्या भयो कुनै किसिमको, उसले के कसरी लिन्छ भने उसले आफ्नो माइन्डलाई यसरी सम्झाउँछ कि संजोगले मैले ठुलो दुर्घटनाबाट आज बचेँ कि मेरो अङ्गभङ्ग नै हुन्थ्यो कि मेरो ज्यान जान सक्थ्यो कि त्यहाँबाट मैले बचेँ। सो उसले त्यो घटनाबाट पनि, त्यो दुःखबाट पनि उसलाई त्यो पीडा भइरहेको छैन जति अर्को व्यक्तिलाई पीडा हुन्छ। त्यसैले म यस्तो पेसेन्टहरू धेरै हेर्छु जसलाई सानो समस्याले एकदम दुखी हुन्छन् र कोही बिरामीलाई ठुलो समस्याले पनि दुखी हुँदैनन्, पोजिटिभ सोच्छन्। सो यो भनेको कहाँबाट डेभलप हुन्छ? यो एक दिनको कुरा होइन, यो एउटा अभ्यासको कुरा हो। हाम्रो दैनिकीमै डे टु डे यदि हामीले आफ्नो थटलाई, विचारलाई सकारात्मकतिर लग्यौँ भने हाम्रो ओभरअल हाम्रो त्यस्तो ट्युनिङ हुन थाल्छ, मस्तिष्क त्यस्तै कुराहरूलाई हुन्छ। यो मस्तिष्क भनेको एउटा ट्रेनिङ दिने सेन्टर हो। यसलाई हामी जसरी ट्रेनिङ दिन्छौँ यसले त्यस्तै क्रियाकलाप गर्न थाल्छ। त्यसैले आजको दिनमा हामीले यो कुरालाई रियलाइज गर्नुपर्छ कि मेरो मस्तिष्कले नेगेटिभ सोच्छ, तर म यसलाई कसरी चाहिँ पोजिटिभमा कन्भर्ट गर्छु। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। धन्यवाद।
हजुर, तपाईँको माझमा मैले यो डाक्टर ओम मूर्ति अनिलले तयार पार्नु भएको यो काम लाग्ने कुरा सुनाएको थिएँ है। How to think positive, राम्रो कुरा कसरी सोच्ने भन्ने बारेमा उहाँले बताउनु भएको थियो। तपाईँले सुन्नुभयो होला, अब व्यवहारमा पनि उतार्नुहोला, राम्रो कुरा कसरी गर्ने, राम्रा कुराहरूलाई कसरी पछ्याउने भनेर तपाईँले लिनुहोला, मनन गर्नुहोला भनेर भन्न चाहेँ। केही सन्देश लिनुहोला मैले यो सुनाएको कुराबाट। अब म कार्यक्रमको अन्त्य अन्त्यतिर छु है। धेरै कुराहरूलाई जोड्न मन थियो, धेरै कुरा गर्न मन थियो। अब म केही साथीहरूले हामीलाई म्यासेज पनि पठाउनु भएको छ, उहाँ साथीहरूको म म्यासेज लिन चाहन्छु, त्यस पछाडि म पनि बिदा हुन्छु। हामीलाई म्यासेज गर्नुभएको छ हुनुहुन्छ मिडिया प्रेमी निरुता चामलिङले, हेलो सेवा, म मिडिया प्रेमी निरुता चामलिङ भोजपुरबाट भन्नुभएको छ। ह्याप्पी बर्थडे टु you बुनु अनिता अछामी, शुभ दिन सुजन भुजेल भन्नुभएको छ। उहाँले अनिता अछामीलाई बर्थडे को शुभकामना, जन्मदिनको शुभकामना दिनुभएको छ। त्यसै गरी माधव ढुङ्गेल हुनुहुन्छ, गुड मर्निङ हजुर, दर्शन नमस्ते, अनि काग तिहारको शुभकामना हजुर लगायत रेडियो परिवारमा बिर्तामोड झापाबाट माधव ढुङ्गेल भन्नुभएको छ। सम्पूर्ण साथीहरूलाई गुड नाइट, गुड नाइट होइन गुड मर्निङ भन्नुभएको छ है। गुड नाइट कार्यक्रम चलाइरहेको भए नि सरी म झुकेँ। त्यसै गरी स्टार अमृत लिम्बू हुनुहुन्छ, हाई गुड मर्निङ, म स्टार अमृत लिम्बू इलामबाट भन्नुभएको छ। Have a nice day. लजालु स्मृति लिम्बू, अमिस ल्योङमाहाङ, त्यसै गरी अरुण भन्नुभएको छ। लगायत सबैजनालाई गुड मर्निङ भन्नुभएको छ। त्यसै गरी लिम्बुनी साझा हुनुहुन्छ, शुभ दिन अल भन्नुभएको छ उहाँले पनि। त्यसै गरी हामीलाई माया राईले पनि हेलो गुड मर्निङ भन्नुभएको छ। माया राई उदयपुरबाट शुभ दिन गुड मर्निङ भनेर उहाँले सबैजनालाई सम्झना गर्नुभएको छ है। उहाँले धेरैजनाको नाम लिनुभएको छ, हजुरलाई पनि धन्यवाद। अब म पनि कार्यक्रमबाट बिदा भएर जान्छु। आज जति पनि श्रोताहरूले कार्यक्रम शुभ दिन सुन्नुभयो हजुरहरूलाई धन्यवाद दिन्छु। कार्यक्रम बजाएर साथ दिनुभयो प्राविधिक साथीहरूको नाम लिन्छु, अघि मैले नाम लिएको थिइनँ। समित दाहाल प्लस सुनिता मगरलाई पनि धन्यवाद दिन चाहन्छु। रेडियो मरिन, रेडियो महाभारतबाट साथ दिनुभयो। अब चाहिँ भने म पनि बिदा हुन्छु। अन्तिममा एउटा गीत छाड्दै छाड्दै तपाईँहरूकै सुख दुःखको सारथी म सरोज गदाइली बिदा हुन्छु। हस्त नमस्ते, शुभ दिन।
भाइ, तिमीलाई तिम्रो दिदीको लाख लाख आशीर्वाद छ। तिमीलाई जस्तो सुकै विघ्न बाधा आइलागेको भए पनि दुश्मनको शिरलाई यसरी नै फोडेर अघि बढ्नु तिमीलाई आशीर्वाद छ बाबु।
हाय भन भन भाइ हो, हाय भन भन सङ्गी, हाय आयो है तिहार, हाय रङ्गी र चङ्गी, हाय डिलै र भरी, हाय मखमली फुल, हाय आँगनी भरी, हाय भैलीका हुला, हाय जगाउन पहिलो।
Radio Vijay Killa coming up next.